हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि म एकदम सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म यहाँ यति धेरै लुगाहरू छ, यहाँ यत्रो लुगाहरू छ, यो सब यति सब लुगा धुनुपर्ने छ। अनि म चाहिँ तल कामहरू सकेर आएको नि त, अनि अब यो सब लुगाहरू नै भिजाउनु पर्ने छ। अनि यो लुगा भिजाउनुभन्दा अगाडि चाहिँ म निमालाई फोन पुऱ्याइदिइरहेको छु। निमाको फोन पनि यहीँ छ। अनि निमा चाहिँ तल काउन्टर रुँगिराख्नु भएको छ नि त, अनि तल एक्लै बस्न झ्याउ लाग्छ, त्यही भएर म फोन पुऱ्याइदिन्छु पहिले। अनि आएर चाहिँ म लुगा भिजाउनु पर्ने हुन्छ। यो हाम्रो रुममा बाथरुम नभएर एकदम गाह्रो हुन्छ क्या साथीहरू। अब अर्को रुममा धुनुपर्ने हुन्छ, अर्को बाथरुममा, अनि निकाल्यो भिजायो अनि धोयो। छतमा धुन्थ्यौँ, छतमा धुँदा सजिलो पनि हुन्थ्यो, तर आज छतमा अब कति धेरै लुगा छ नि त। अनि ए मैले त यो पनि पो लानुपर्ने छ त हौ, यो मामले खाना खानुभएको थाल अघि लानु भएको रहेछ। अनि म चाहिँ अहिले मामको यो के पो चिया पुऱ्याउनु आएको थिएँ, अनि यो म यो पनि तलै पुऱ्याइदिन्छु भनेर ल्याएको थिएँ। अनि छतमा धुँदा चाहिँ के भन्दै थिएँ, छतमा धुँदा चाहिँ सजिलो हुन्छ कि साथीहरू, तर छतमा आज अब पानी तान्नै अलिक गाह्रो हुन्छ, अनि निमालाई तान्नै अप्ठ्यारो हुन्छ, माथि चढ्नुपर्छ। अनि त्यहाँ माथि अलिक कच्चा कच्चा पनि छ, अनि बरु होस् म बाथरुममै धुन्छु भनेर भनेको छु। अनि अब चाहिँ म निमालाई फोन दिइराखेर जान्छु। ए हात किन फोन नउठाउनु भएको? यी फोन ऊ मामा अब अहिले आउनुहुन्न होला, त्यही भएर मैले फोन ल्याइदिएको। ए के भयो? निमा बम भइराख्नु भएको छ। चाबी बिर्सेछु त। चाबी लाने बिर्सेछु। मैले निमालाई फोन दिएँ। अनि अब यहाँ तल पनि एक्लो हुनुहुन्छ नि त, अनि माथि माम पनि माथि जानुभएको छ, अनि काउन्टरमा एक्लै बस्नु त झ्याउ लाग्छ नि त, यत्रो माम। त्यही भएर मैले निमालाई फोन पुऱ्याइदिएको। अब चाहिँ म फटाफट गएर लुगा भिजाउनु पर्ने हुन्छ। लुगा पनि यति धेरै छ, म त यति अल्छी लाग्छ लुगा धुनु भनेपछि साथीहरू, त्यही पनि के गर्नु धुनै पऱ्यो। अस्तिदेखि धोएकै छैन, लाउँदै थुपार्दै लाउँदै थुपार्दै गर्छु। बल्ल बल्ल धोइसकेँ साथीहरू। अब चाहिँ यति पखालिसकेँ, अनि अलिकति छ। यस्तो गलेँ, यस्तो गलिसकेँ साथीहरू म त।
यहाँ चाहिँ एक बाल्टी भयो। अनि निमाले पनि धुँदा हुनुहुन्छ। निमाको चाहिँ तल अघि बस्नु रुग्नु भएको थियो नि त, अनि रुगेर माम माथिबाट झर्नु भएछ। अनि निमा आउनु भएर मलाई निमाले पनि एकछिन सघाउनु भयो। अनि लास्टमा एउटा चाहिँ निमाको ज्याकेट रहेको थियो, निमाले धुँदा हुनुहुन्छ। अब चाहिँ यसलाई हामीले सुकाउनलाई छत लानुपर्छ। बोक्नु ल। योहरू थियो नि, वार पार थियो। अनि लुगा चाहिँ बल्ल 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 धोइसक्यौँ। अनि कस्तो चैत वैशाखको जस्तै घाम लागेको नि आज निमा। म कपाल काट्छु होला हौ आज आउनु थोरै। के गर्नु? जेसुकै गर्नु। सुकेको रहेछ क्या, यस्तो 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 भएर रहेछ सबै, यहाँ पनि अनि यहाँतिर पनि। अनि म चाहिँ अब यहाँ अहिले काम छैन नि त खासै, यिनीहरूलाई पानी लिएर यता तलबाट पानी लिएर लगाइदिनु पऱ्यो यहाँ मामुको बाथरुमबाट। मैले पानी झिकेँ, अब चाहिँ यसलाई बोकेर माथि। यता माथि कोही खासै नै आइँदैन, त्यही बिहानखेरि आउनुहुन्छ। यो कपडाहरू यहाँ वासिङ मेसिन छ, कपडा वासिङ मेसिनमा लाउनलाई। अनि त्यतिखेर कसैको खै हजुर हजुर। अनि यहाँ कसैको ध्यानै जाँदैन फुलतिर, त्यही भएर यहाँतिरको फुल कस्तो बिजोग हुन्छ, कति राम्रो राम्रो छ, तर के गर्ने पानी नै छैन साथीहरू। यसलाई पानी लगाइदिनु पऱ्यो, फुल्नु आँटेको छ बिचरा फुलहरू, यत्तिकै लगाइदिनु पऱ्यो। यहाँनिर मैले जग नै ल्याइनँ नि त, अघि यो बाल्टीमा लुगा ल्याएको थिएँ, अनि लुगा ल्याएको बाल्टीबाट लगाइदिएको, कस्तो अप्ठ्यारो भयो। मैले चाहिँ पानी लगाइदिएको कि साथीहरू, यो यस्तो भयो कि त्यो धेरै त्यो चाम्रो भएर होला कि पानी सोच्नै गाह्रो भयो, सबैमा त्यस्तो भयो। त्यो यस्तो चाम्रो भइरहेछ नि बिचराहरू, अब फुल्ने बेला हुनु आँटेकोहरू। अब म छत कहिलेकाहीँ आउनु त आउँछु नि, तर मेरो कामहरू पनि हुन्छ, अनि खासै उयो हुँदैन, बिजोग भएछ। पानी पनि लगाइदियो। म चाहिँ यहाँ कपाल एकछिन कोरौँ भनेको यस्तो डेन्जर हावा चल्यो नि, यस्तो डेन्जर। अब म चाहिँ तल गएको झन्डै मेरो फोन पनि झार्थ्यो होइन साथीहरू, यस्तो डरलाग्दो हावा चल्दैछ। म चाहिँ अब रुममै गएर कपालहरू कोर्छु। एकछिन कपाल कोर्नु पऱ्यो भनेको त झन्डै उडायो फोन सोन मान्छे, डरै लाग्दो हावा चल्छ हौ। चैत वैशाख अब चैत लाग्यो, फागुन मात्रै लाग्दैछ त हौ, के को चैत लाग्यो, चैत लाग्यो पो भन्दै रहेछु म त, भागेको यत्रो हावा डरलाग्दो लाग्यो। म चाहिँ अघि रुम आएँ, अनि अब रुम आएँ, अनि कपाल सपालहरू कोरेर एकछिन फोन चलाइयो। अनि अब चाहिँ म तल जाने। कति बजिसक्यो आज? 2:36 भएछ कि। अनि मैले चाहिँ आज खानै खाएको छुइनँ क्या साथीहरू। अब चाहिँ म खाना खान जान्छु, मलाई भोक लाग्यो। अहिले चाहिँ मलाई भोकै थिएन क्या, बिहान खाजा खायौँ अनि त्यतिकै मलाई भोकै लागेको थिएन, अनि म खाना नखाएर लुगा धोएको नि त। अनि अब चाहिँ मलाई रिङ्गटा पनि चल्यो। निमा म गएको है, रिङ्गटा पनि चल्यो, अनि भोक पनि लाग्यो। सस चाहिँ म तलै लाउँछु। अनि खानाको टाइम नै हुँदैन क्या, अब म चाहिँ भोक लाग्यो भने खाइहाल्ने, बिहान पनि खाजा खाइहालिन्छ, अनि त्यस्तो टाइममै खान्छु, टाइममै यो भन्ने नै हुँदैन। अनि त्यतिकै म माथि गएँ, पुसपास गर्नुभएको रहेछ। अब चाहिँ म खाना खान्छु, मलाई एकदम भोक लागेको छ। यस्तै हुन्छ क्या, अनि बिहानै खाइन्छ, अनि के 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 खाइराखिन्छ। अनि अहिले चाहिँ खाजा खाने बेला भइसक्यो, अब मामुको खाजा पकाउने बेला भइसक्यो। र यहाँ ए खाना त कसैले खाएन रहेछ त हौ, निवाले मात्रै खानुभएछ।
खाना पनि चाम्रो न चाम्रो भएछ साथीहरू, हेर्नु न कसरी खानु यस्तो खाना। मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू। अब चाहिँ म यसलाई राख्छु। यस्तो एक्कासी भोक लागेर रिङ्गटा चलिरहेको थियो त। अनि बज्नु पनि 3, 2:30, 3 बज्न आँटिसकेको छ। अनि मैले खाना खानु बिर्सेर क्या, बिर्सेर त के भन्नु, बिहान भोकै लागेको थिएन। अनि त्यस पछाडि मैले चाउचाउ खाएँ, अनि त्यहाँदेखि झन् भोकै हराएछ। अन्त लुगाहरू धुँदा ओर्दा कपाल सपाल कोर्दा ओर्दा 3 बजेछ, खाना खाइसकेँ। अब चाहिँ म मामको खाजा बनाउँछु। लुगा धुँदा धेरै टाइम लाग्यो नि त, अनि त्यही भएर खाना खानै यता तल झर्नै पाइनँ। एकछिन आऊ, यहीँ छ, यहीँ छ, संसार खोजेँ खोजेँ वरिपरि। अब 3 पनि बज्यो, अनि सानो माम चाहिँ माथि जानुभयो बत्ती बाल्नलाई। अनि अब मामको खाजा लगाउनु पर्छ म 3:30 बजीतिर। अनि आलु पक्दैछ, आलु पकेपछि नै छिटो लाग्छ। अनि कहाँ जानुपर्ने ल। अनि भिडियो चाहिँ यति नै थियो। अनि म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.